यहाँ आउँदा हल भएको।
त्यो पछिका अन्तर
यहाँ अलिअलि छलफलहरू जे थिए ती सबै यही हलमा छलफल गरेर हामी एक ढिक्का भयो त्यति बेला।
हजुर,
यदि त्यति बेला एक ढिक्का हुँदैन थियो भने सम्भवतः 12 बुँदे समझदारी हुँदैन थियो, सम्भवतः शान्ति सम्झौता हुँदैन थियो।
उहाँहरूको पनि।
त्यसपछि के हुन्थ्यो देश भन्न सकिँदैन, त्यो त हाइपोथेटिकल कुरा भयो, त्यो काल्पनिक भयो। तर यो हलमा जसरी एकताबद्ध भयो पार्टी र लिडरसिपको टिम, हामी सबै अब चाहिँ अगाडि जाने भनेर ढाडमा टेकेर टाउकामा हान्ने नीति पनि बनाइयो एकातिर, अर्कोतिर शान्ति प्रक्रियाको लागि वार्ता गर्ने चाहिँ सात दलसँग भन्ने पनि गरियो र यहीँबाट हामी सिधै चाहिँ वार्ता प्रक्रियामा संलग्न पनि भयौँ। ल,
ठ्याक्कै यो ऐतिहासिक हलमा प्रवेश गर्दा हजुरको मनमा चाहिँ त्यो जनयुद्ध बेलाको के स्मरण भइरहेको छ र यो ऐतिहासिक चुनमाङ बैठक बसेको हलबाट चाहिँ तपाईँको अहिलेको रुकुम पूर्वको मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चुनमाङ अहिले खालि रुकुम पूर्वको मात्रै रहेको छैन, यो देशभरि चुनमाङ भनेपछि प्रसिद्ध भइसकेको छ। किनकि चुनमाङ बैठकका निर्णयकै कारणले देशमा शान्ति सम्झौताको वातावरण पनि बन्यो, 12 बुँदे समझदारीको पनि वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने अवस्था सृजना भयो। हाम्रो दृष्टिमा, मेरो र यहाँ पम्फाजी यहीँ हुनुहुन्छ, हामी जो त्यति बेला थियौँ, हामीहरूको दृष्टिमा चाहिँ कुरा के हो भने यो हलको निर्णय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा निर्णायक भूमिका खेल्ने निर्णय भएको थियो। मैले त्यसरी सम्झिन्छु होइन। अब तपाईँले अलि प्रश्नलाई भावुक बनाउनु भयो भने म बढी भावुक हुन पनि बेर मान्दिनँ, नबनाउनु होला।
भावुक।